नमस्कार, मेरो नाम गोकुल खनाल, टेक्निकल गोकुल खनाल च्यानलमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई कुनै पनि ठाउँमा अन्डरग्राउन्ड वा हाउस वायरिङ भइसकेको ठाउँमा कसरी सर्फेस वायरिङ गरेर कसरी एकदम राम्रो डेकोरेसन गर्ने अनि लाइटहरू नपुगेको ठाउँमा कसरी लाइटहरू थप्ने भन्ने विषयमा फुल प्र्याक्टिकल सहित सिकाएको छु। यस भिडियोमा चाहिँ तपाईहरुलाई सर्फेस प्यानल लाइट लगाउन अनि ट्याग लाइटहरू लगाउन अनि सर्फेस कन्सिल लाइटहरू कसरी लगाउने अनि सर्फेस लिस्टी वायरिङ कसरी गर्ने भन्ने विषयमा फुल प्र्याक्टिकल सहित सिकाएको छु। त्यसैले यो भिडियो पुरै हेर्नुहोला। हेरिसकेपछि मन पर्यो भने लाइक सेयर गरिदिनु नबिर्सनुहोला र टेक्निकल गोकुल खनाल च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र यस्तै किसिमका भिडियो हेर्नलाई साइडमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। धन्यवाद।
आज चाहिँ हामीले यस्तो किसिमको हल रुम वा रुममा हामीले यस्तो किसिमको सर्फेस वायरिङ गर्दैछौँ। यस्तो किसिमको वायरिङ चाहिँ तपाईहरुले अन्डरग्राउन्ड वायरिङ गरेको ठाउँमा लाइटहरू नपुगेको ठाउँमा वा लाइटहरू बढी चाहिने ठाउँमा यस्तो किसिमले वायरिङ गर्न सकिन्छ। यहाँ चाहिँ स्पोर्टको सामान वा खेलकुदका सामानहरू बेच्ने एउटा सोरुम बन्दैछ, त्यहाँ चाहिँ मैले यस्तो किसिमले वायरिङ गर्दैछु। हामीले जहिले पनि लिस्टी यस्तो किसिमको लिस्टीले कति एमएमको आफूलाई तार कति हाल्न छ त्यस अनुसारको ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले 25 एमएमको लिस्टी लिएर आएको छु। यो लिस्टीलाई चाहिँ हल्का यस्तै तानेपछि माथिको क्याप खुल्छ, नभए पनि स्लाइड गरे पनि खुल्छ। तर तपाईँहरूले जबरजस्ती गर्नुभयो भने चाहिँ माथिको क्याप भाँचिन सक्छ। त्यसैले एकदम होसियारसित निकालेर माथिको क्यापलाई चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। तलको बेसलाई ठोक्ने पर्ने हुन्छ। हामीले अब यसरी लिस्टीको क्याप निकालिसकेपछि हामीले त्यसलाई ठोक्ने क्लिप हुन्छ। क्लिपहरूको चाहिँ धेरै क्वालिटीको हुन्छ। त्यसमध्ये पनि मैले दुई क्वालिटीमा कुन चाहिँ राम्रो छ त्यो भन्छु। यस्तो गोलो किसिमको हुन्छ, यो चाहिँ एकदम गाह्रो हुन्छ ठोक्दा। यस्तो किसिमको प्राय कतै नलिनु होला, यो ठोक्नलाई एकदम गाह्रो हुन्छ। तर हुँदै भएन भने त यही पनि एकदम सजिलो हुन्छ। र यस्तो किसिमको च्याप्टो खाले लिस्टी नेल लिनुपर्ने हुन्छ। यो लिस्टी नेल चाहिँ एकदम गाह्रो हुन्छ, यो लिस्टी नेल एकदम सजिलो हुन्छ ठोक्दा, त्यसैले च्याप्टो किसिमको लिनुपर्ने हुन्छ। सर्फेस वायरिङ गर्दा हामीलाई एउटा यस्तो किसिमको प्लायर चाहिन्छ, एउटा ह्यामर, एउटा हेक्सा, एउटा स्क्रुड्राइभर, एउटा मार्किङ गर्नको लागि पेन्सिल अनि वायर कटर र एउटा मेजरिङ टेप। यति भइसकेपछि हामीले सजिलैसँग लिस्टी वायरिङ वा सर्फेस वायरिङ गर्न सक्छौँ। अब यहाँ मैले सर्फेस वायरिङ गर्दैछु। सर्फेस वायरिङ गर्नको लागि पहिला सिधा नाप्नुपर्ने हुन्छ। अब कस्तो किसिमको ठाउँ छ, अब ठाउँ हेरेर तपाईँहरूले मार्किङको लागि एउटा रसीमा केही मसीहरू लगाएर सिधा गराउनु पनि सक्नुहुन्छ, नभए अन्दाजी यस्तो किसिमले इन्ची टेपको सहायताले नापेर सिधा हुने गरी कोठाको डेकोरेसन नबिग्रिने गरी मिलाएर ठोक्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले यस्तो किसिमले नापेर मार्किङ गरेर ठोक्न लागेको छु। यसरी ठोक्दा चाहिँ त्यति फरक पर्दैन। एकदम ठुल्ठुला हल कोठाहरू छ भने तपाईँहरूले रसीमा मसी लगाएरै मारेका धागोले वा उसले रसीमा मारेको मसी लगाएर एकदम सिधा नापेर मार्किङ गरेर गर्नुपर्ने हुन्छ। नै भने सानो सानो रुमहरू अनि आँखाले सिधा हेर्न सकिने ठाउँहरूमा यस्तो किसिमले गर्न सकिन्छ। मार्किङ गर्नुपर्ने आवश्यक हुँदैन। कति ग्यापिङ छोड्ने त्यति नापेर यसरी ठोक्न सकिन्छ। यो लिस्टी ठोक्दा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। यो लिस्टी नेललाई टक्क भित्र राखेर एउटा औँठाले च्यापेर हल्का ठोकेर अनि यो लिस्टीलाई राम्रोसँग ठोक्नुपर्ने हुन्छ। सकेसम्म तपाईँहरूले सिलिङमा ड्रिल गरेर ग्रिप राखेर स्क्रुको सहायताले कस्न पनि सक्नुहुन्छ। नै भने लिस्टी त्यो अहिले देखाएको जस्तो लिस्टी नेलको सहायताले ठोक्दा एकदम बलियो हुन्छ। सिलिङमा एउटा ठोकिसकेपछि तल आएर सिधा भएको छ वा छैन भनेर हेर्नुपर्ने हुन्छ, वा कुनै हेल्पर साथीहरू छ भने तल हेर्न लगाउनु पर्ने हुन्छ। न त तपाईँहरूको थोरै पनि लिस्टी बाङ्गो भयो भने लिस्टी वायरिङ एकदम नराम्रो देखिन्छ। त्यसैले लिस्टीलाई चाहिँ एकदम सिधा आउनुपर्छ, तब एकदम राम्रो फिनिसिङ सहित एकदम राम्रो पनि देखिन्छ। लिस्टीमा ख्याल गर्नुपर्ने कुरा चाहिँ बढीमा एउटा सिधा ठोक्नुपर्ने हुन्छ र ठोक्ने क्रममा त्यो साइडका बिटोहरू भाँचिनु फुट्नु हुँदैन। त्यति कुरालाई ख्याल गरियो भने लिस्टी वायरिङ गर्न एकदम सजिलो हुन्छ। कुनै कुनैले लिस्टी ठोक्दा अलि ठुलो खाले ह्यामरको युज गर्छन्, त्यस्तो ठुलो खाले ह्यामरले गर्नुभयो भने चाहिँ एकदम गाह्रो हुन्छ ठोक्न।
अब हामीले यस्तो किसिमको सर्फेस लाइट जुन प्यानल लाइट हुन्छ, अहिले धेरै प्रचलनमा आइरहेको छ यो लाइट, यसको सहायताले छेउमा कहाँ लाइट राख्ने त्यहाँ एउटा अन्दाजी एउटा गोलो राउन्ड त्यही साइजको राउन्ड मार्किङ गर्नुपर्ने हुन्छ। जसरी मैले यहाँ गरिरहेको छु त्यस्तै किसिमले मार्किङ गरेर अनि अर्को कता लाने हो त्यस अनुसार लिस्ट ठोक्न सकिन्छ। यस्तै गरी दुई साइडमै मार्किङ गरेर ग्लो लगाउनु पर्ने हुन्छ। लाइटको मार्किङ गर्ने क्रममा चाहिँ लाइट एकदम सिधा देखिने किसिमले मार्किङ गर्नुपर्ने हुन्छ, किनभने लाइट त्यही मार्किङकै आधारमा लाइट फिक्स हुन्छ। अनि त्यो मार्किङ यताउति भयो भने चाहिँ लाइट बाङ्गे देखिने अनि जुन सेन्टर नदेखिने हुन्छ, त्यसैले एकदम ख्याल गर्नुपर्ने हुन्छ। अर्को साइडमा पनि त्यस्तै गरी लिस्ट ठोकेको ठाउँमा त्यस्तै गरी मार्किङ गर्नुपर्ने हुन्छ। यहाँ मैले जस्तो किसिमले गरेको छु तपाईँहरूले पनि आरामले नआत्तिकन त्यस्तै किसिमले गर्नुपर्ने हुन्छ। दुई साइडमै यस्तो किसिमले मार्किङ गर्नुपर्ने हुन्छ। यहाँ मैले तिनवटा गरिसकेँ, अब एउटा बाँकी छ। एउटा साइडमा पनि यस्तै किसिमले मार्किङ गर्छु। अनि यो मार्किङ गर्दा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने कुरा भनेको त्यही हो, सेन्टर पोइन्ट हेर्नुपर्ने हुन्छ र लिस्टीको एकदम बिचबिचमा हुने गरी ठोक्नुपर्ने हुन्छ। हामीले चाहिँ यो पुरानो वायरिङ सबै फाल्ने हो, त्यसैले यो वायरिङलाई सबै निकालिदिएछु मैले। तपाईँहरूले पनि कस्तो किसिमले डेकोरेसन गर्ने त्यही अनुसार पुरानो वायरिङलाई सकेसम्म हटाएर गर्नुभयो भने एकदम राम्रो हुन्छ। यहाँ तपाईँहरूले स्लाइड गरेर यस्तो किसिमले पनि लिस्ट निकाल्न सक्नुहुन्छ। यस्तरी स्लाइड गरेपछि लिस्ट आरामले खुल्छ। तपाईँहरूले तान्न भाँचिने डर भयो भने यसरी स्लाइड गरेर पनि निकाल्न सक्नुहुन्छ। अब हामीले लिस्ट ठोक्दा जहिले पनि यो तलको क्यापलाई होइन माथिको यो बेसलाई चाहिँ ठोक्नुपर्ने हुन्छ। धेरै जसोले त त्यो तलको क्याप ठोक्ने पनि गर्दा रहेछन्, तर त्यो गर्दा चाहिँ एकदम गाह्रो हुन्छ तपाईँहरूले तार हाल्न। सकेसम्म माथिको बेस नै ठोक्नु होला वाल भित्ताहरूमा अथवा सिलिङहरूमा। अब हामीले साइड साइडमा पनि यस्तै गरी लिस्ट ठोक्छौँ, किनभने यस्तै साइडमा त ठोक्नु पर्ने थिएन, तर यहाँ चाहिँ ट्याग लाइटहरू लगाउने भनिरहेको छ, बिचबिचमा ट्याग लाइट लगाउने भनिरहेको छ कस्टमरले। त्यसैले मैले साइडमा पनि यस्तो किसिमले एउटा डिजाइन बनाउने सोचिरहेको छु। यसरी सिलिङमा लिस्ट ठोक्दा चाहिँ तपाईँहरूले प्रायः दुईजना हुनुभयो भने एकदम सजिलो हुन्छ, किनभने एउटाले सिधा हेर्ने अनि एउटाले ठोक्ने, नभए एउटाले समातिदिने एउटाले ठोक्ने गर्न सजिलो हुन्छ। यसरी ठोक्न चाहिँ एक्लै ठोक्न चाहिँ एकदम धेरै पटक बानी परेको वा प्रोफेसनल मान्छेले मात्रै सक्छ, नत्र हल्का लिस्ट ठोक्न थालेको मान्छेले एकदम गाह्रो हुन्छ, किनभने यसको वेट पनि धान्नुपर्ने हुन्छ र सिधा हेर्नुपर्ने हुन्छ अनि एकदम नफुटालिकन ठोक्नुपर्ने हुन्छ। त्यसैले धेरै जसोले चाहिँ एक्लै ठोक्न एकदम गाह्रो हुन्छ सिलिङमा, सकेसम्म दुईजना भएर ठोक्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले एक्लै ठोकिरहेको छु, किनभने मलाई चाहिँ यो एक्लै ठोक्न एकदम सजिलो लाग्छ। अब यस्तो किसिमले अडाइसकेपछि एकचोटि तल झरेर सिधा हेर्नुपर्ने हुन्छ। सिधा हेरिसकेपछि बल्ल बिचबिचमा अन्य लिस्टिनेल वा लिस्टीलाई ठोक्नुपर्ने हुन्छ। अब यसरी ठोकिसकेपछि एकदम ख्याल गर्नुपर्छ, यो लिस्टी ठोक्दा चाहिँ साइड साइड फुट्यो भने चाहिँ क्याप लाग्दैन, त्यसैले एकदम ख्याल गरेर ठोक्नुपर्ने हुन्छ। जसरी मैले आरामले झरी र सिधा हेर्दै ठोक्दै गरिरहेको छु, त्यसै गरी तपाईँहरूले पनि नआत्तिकन आरामले ठोक्नुपर्ने हुन्छ। यसरी सबै लिस्टी ठोकेर एकदम बलियोसँग ठोकिसकेपछि त्यसलाई एकचोटि फेरि हेर्नुपर्ने हुन्छ। मैले लगभग तीन साइडमै लिस्ट ठोकेर लगभग सकिसकेको छ। अब मैले अर्को साइडमा पनि ठोक्नुपर्ने हुन्छ, त्यसैले मैले अर्को साइडको लागि के के चाहिने त्यो सामानहरू।
यस्तै किसिमका घरमा हुने इलेक्ट्रिक फल्ट सम्बन्धी नयाँ नयाँ भिडियो हेर्नको लागि टेक्निकल गोकुल खनाल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। भिडियो मन परे लाइक सेयर गर्नुहोला।
गर्छु। अब त्यो यो पनि लिस्ट त्यस्तै स्लाइड गरेर निकाल्न सकिन्छ। अब यो सकिसकेपछि मैले अर्को साइडमा लिस्ट ठोक्छु।
यहाँ चाहिँ अन्त ठोकेर सकिसक्यो। यहाँ चाहिँ थोरै नपुग भएकोले मैले हल्का थपेर ठोक्न लागिरहेको छु। यस्तो थपेर ठोक्नको लागि चाहिँ हल्का थोरै तपाईँहरूले यसरी काटेर थोरै कटिङ गरेर हल्का भित्र लगेर ठोक्नुभयो भने एकदम राम्रो हुन्छ। सकेसम्म तपाईँहरूले लिस्टी ठोक्दा जहिले पनि 1 इन्च जति काटेर भित्र लिस्टीको साइडमा घुसाउनु भयो भने एकदम बलियोसँग च्यापिन्छ। त्यसैले यस्तो किसिमले काटेर अलिकति भित्र छिराउनु पर्ने हुन्छ र यस्तो किसिमले खुम्चाएर अनि हल्का कटिङ गरेर तपाईँहरूले भित्र छिराउनु पर्ने हुन्छ। यसरी छिराउनु भयो भने दुइटै लिस्टीको सपोर्ट हुन्छ र गाँसेको लिस्टी पनि एकदम बलियो हुन्छ, यताउति सर्न पाउँदैन। त्यसैले सकेसम्म तपाईँहरूले त्यस्तो किसिमले छिराउनु पर्ने हुन्छ। अब तपाईँहरूले त्यस्तो किसिमले सबैतिर लिस्टीलाई एकदम बलियो गरी ठोक्नुपर्ने हुन्छ। त्यो गाँसेको लिस्टीको सुरुमा माथि जुन जोइन हुन्छ त्यसमा हल्का घुसाएको भाग हुन्छ, त्यसमा पर्ने गरी दुइटै पर्ने गरी एउटा क्लिप हान्नुपर्ने हुन्छ। त्यसरी ठोकिसकेपछि तपाईँको लिस्टी सर्दैन, त्यसपछि अलि सजिलो हुन्छ क्या लिस्टी ठोक्न। त्यसैले त्यस्तो गाँसेको ठाउँमा राम्रोसँग ठोक्नुपर्ने हुन्छ। यो ठोक्दा चाहिँ आत्तिनु भयो भने हातमा लाग्न सक्छ, त्यसैले एकदम नआत्तिकन आरामले ठोक्नुपर्ने हुन्छ। तपाईँहरूले यो ठोक्न चाहिँ सकेसम्म एकदम हतार नगरिकन आरामले ठोक्नुपर्ने हुन्छ। सुरु सुरुमा त एकदम हातमा लाग्ने डर हुन्छ, त्यसैले एकदम होसियारसँग ठोक्नुपर्ने हुन्छ। यसरी राम्रोसँग ठोकिसकेपछि त्यो क्यापहरू एकदम बलियो हुन्छ, किनभने यो एकदम बलियो बनाउनु पर्ने हुन्छ। सिलिङमा तारहरू धेरै लिएर जानुपर्ने हुन्छ, त्यसैले एकदम बलियोसँग ठोक्नुपर्ने हुन्छ। अब मैले तिन साइड एकदम सकिसक्यो। अब एक साइडमा बाँकी छ, एक साइडलाई पनि त्यस्तै गरी लिस्टी क्याप ठोकेर एकदम राम्रो आकर्षक बनाउने प्रयास गरिरहेको छु। तपाईँहरूले पनि रुमहरू, हल कोठाहरू डेकोरेसन गर्न छ भने, लाइटिङ डेकोरेसन गर्न छ भने तपाईँहरूले यस्तै गरी सर्फेस वायरिङ गर्न सक्नुहुन्छ। सर्फेस वायरिङ गर्दा चाहिँ त्यही हो, लिस्टीलाई एकदम सिधा गराएर ठोक्नुपर्ने हुन्छ र यो प्यानल लाइटहरू राख्दा सेन्टर पारेर, लिस्टीको एकदम सेन्टर पारेर राख्नुभयो भने एकदम राम्रो देखिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यो काम फाइनल भइसकेपछि कस्तो किसिमको देखिन्छ भनेर। मैले अर्को त्यसैको साइडमा रहेको कोठामा पनि त्यस्तै किसिमको वायरिङ गरेको छु। तपाईँहरूलाई मैले सुरुमा पनि देखाएको थिएँ, त्यहाँको लगभग सकिसकेको छ। अब ट्याग लाइट राख्न मात्रै बाँकी छ। अब यहाँ पनि लगभग त्यस्तै गरेर फाइनल गर्नेछु र तपाईँहरूले देख्न सक्नुहुन्छ। एकचोटि उता टुप्पोमा ठोकिसकेपछि आएर सिधा बनाएर अर्को टुप्पोमा काटी ठोक्नुपर्ने हुन्छ। सिधा बनाइसकेपछि टुप्पो टुप्पोमा ठोकिसकेपछि अब रहेका बिच बिचमा सेन्टरहरूमा सबैतिर एकदम नआत्तिकन लिस्टी नेल ठोकेर बलियो बनाउनु पर्ने हुन्छ। जसरी मैले यहाँ ठोकिरहेको छु, तपाईँहरूले पनि त्यस्तै गरी ठोक्नुभयो भने एकदम सजिलो हुन्छ। लिस्टी ठोक्दा चाहिँ त्यही हो, सिधा बनाइसकेपछि बिच बिचमा ठोक्नलाई एकदम सजिलो हुन्छ। त्यसैले सुरुमा सिधा बनाएर दुईटा छेउमा ठोक्नुपर्ने हुन्छ र बिचमा यस्तो किसिमले ठोक्नुपर्ने हुन्छ। यहाँ मैले सम्पूर्ण ठोकेर भ्याइसकेँ। अब यो प्यानल लाइटलाई त्यहाँ अडाउनको लागि त्यसको बेस जुन पछाडि लागेको छ त्यो बेसलाई लगाउनको लागि यस्तो किसिमले नापेर त्यो स्क्रू लाग्ने भागलाई यसरी मार्किङ गरेर त्यो बेसलाई ठोक्नुपर्ने हुन्छ। यहाँ मैले मार्किङ गरिसकेँ। अब यो बेसलाई त्यही मार्किङको आधारमा, साइड मार्किङको आधारमा टक्क मिलाएर त्यही लिस्टिनेलले ठोकिदिन्छु। लिस्टिनेल एकदम बलियो हुन्छ। कहिलेकाहीँ सिलिङ एकदम कमजोर छ भने चाहिँ यो लिस्टिनेलले काम गर्दैन। त्यस्तो ठाउँमा चाहिँ ड्रिल मेसिनले ड्रिल गरेर ग्रिप राखेर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सिलिङ एकदम बलियो छ, त्यसैले लिस्टिनेलकै सहायताले यस्तो किसिमले गर्छु। त्यस्तै गरेर अर्को साइडमा पनि मैले यस्तै गरी लाइटलाई राखेर त्यसको माथिको भागलाई यस्तो किसिमले मार्किङ गरेर साइडमा जुन स्क्रू लाग्छ त्यहाँ ट्याक्क मार्किङ गरेर चिन्ह लगाउँछु। अनि त्यहाँ मार्किङ गरेको भागमा त्यो बेसलाई एकदम सिधा मिलाएर राखेर अनि त्यसमा ठोक्ने यो क्लिप ठोक्ने ठाउँमा ट्याक्क अडाएर क्लिप ठोक्छु। जसरी मैले यहाँ ठोकिरहेको छु तपाईँहरूले पनि त्यस्तै किसिमले ठोक्नु पर्ने हुन्छ र लाइटलाई सिलिङमा अडाउन सकिन्छ। अब यसरी राम्रोसँग ठोकिसकेपछि यो लिस्टी चाहिँ एकदम माथि टुप्पामा ठोकिएको रहन्छ, त्यसैले मैले ठोक्दैछु। अब यस्तो किसिमले ठोकिसकेपछि यो लिस्टी चाहिँ मैले धेरैजनाले यो माथिको क्याप ठोकेको देखेँ, तर त्यस्तो क्याप होइन, यो ओर यो बेसलाई ठोक्नुपर्ने हुन्छ। यो लिस्टी ठोक्दा चाहिँ तिनै कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। यो प्यानल लाइट चाहिँ मेरो 18 वाटको छ। यो प्यानल लाइटलाई तपाईँहरूले जुनसुकै ठाउँमा पनि बाहिर सर्फेस वायरिङ गर्ने ठाउँमा लाउन सक्नुहुन्छ। यस्तो किसिमको लाइट चाहिँ अब मैले अर्को ठाउँमा पनि त्यस्तै गरी च्याम्बर लगाउन लागिरहेको छु। दुईवटा ठाउँमा भइसक्यो। अब बाँकी रहेको दुईवटा ठाउँमा पनि मैले त्यस्तै गरी लाइटको बेसहरूलाई एकदम अडाएर अनि त्यस्तै गरी बेसलाई ठोक्छु, मार्किङ गरेर त्यही मार्किङको आधारमा यो बेसलाई त्यहाँ ठोक्छु। जसरी मैले यहाँ ठोकेको छु तपाईँहरूले पनि त्यस्तै गरेर ठोक्न सक्नुहुन्छ। यहाँ मैले लगभग सबै यस्तै किसिमले ठोक्नेछु। अब तिनवटा यस्तो किसिमले ठोकिसकेँ। लाइटको सबै बेसहरू ठोकेर सकिसकेँ। सबै ठोक्दा यस्तो किसिमको देखिएको छ। अब बिचमा पङ्खाको लागि मैले यस्तो किसिमले लामो एउटा बिचबाट एकदम सिधा हुने गरी लिस्टी ठोक्दैछु। यो लिस्टीलाई चाहिँ त्यहीँ पङ्खासम्म मात्रै पुर्याए पनि हुने थियो, तर यहाँको डिजाइन सोहरू एकदम बिग्रिने हुनाले मैले वारपार नै लिस्टी ठोकेर लान लगाइरहेको छु। वारपार ठोकिसकेपछि यस्तो किसिमको एकदम राम्रो डिजाइन देखिएको छ। अब हामीले त भित्र वायरिङको लागि तार हाल्नुपर्ने हुन्छ, त्यसैले त यो तारलाई यस्तो किसिमले खोल्दैछौँ। यो बिस्तारै हातले प्लास्टिक खोल्न पनि सक्नुहुन्छ, तर धेरै टाइम लाग्ने भएकोले मैले हेक्साको सहायताले बिस्तारै तारलाई असर नहुने गरी काटेको छु। अब यसरी तारलाई 3-4 फन्का यस्तो किसिमले घुमाएर त्यहाँ हल्का बाँधेर अनि फेरि अर्को उसबाट अर्कोतिरबाट यसरी त्यस्तै 3-4 फन्का बेरेर वरिपरि यस्तो किसिमले फेरि 3-4 फन्का बेरेर यसरी अल्झाएर बाँध्नुपर्ने हुन्छ। यसरी एकदम टाइटसँग गरिसकेपछि हामीले बिचबाट तार निकाल्दा तारहरू नअल्झिने हुन्छ, नत्र तपाईँहरूको तार एकदम अल्झिन सक्छ। यस्तो किसिमले एउटा बुनेर यस्तो किसिमको एउटा रोल बनाउनु पर्ने हुन्छ। यति बनाइसकेपछि तपाईँहरूको एकदम सजिलैसँग तार बिचको सरर खुल्छ, जसरी यसरी जहाँ फाले पनि हुन्छ। त्यसैले तारलाई सकेसम्म यस्तो गरेर डल्लो बनाउनु पर्ने हुन्छ। अब तार निकाल्ने ठाउँमा एउटा तार वायर कटरले यस्तो किसिमले काटेर त्यहाँ यस्तो किसिमले लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मेरो एउटा ट्याग लाइट आउँछ, त्यसैले यहाँ एउटा पोइन्ट निकाल्दैछु। पोइन्ट निकाल्दा यस्तो किसिमले हाल्दैछु। तपाईँहरूले पनि सबैतिर पोइन्ट चाहिने ठाउँमा यस्तो किसिमले आरामले गर्नुपर्ने हुन्छ। अब पोइन्ट नचाहिने ठाउँमा खाली लिस्टीमा राखिदिनु पर्ने हुन्छ। यस्तो किसिमले तार तान्दा सकेसम्म तपाईँ दुईवटा हुनुपर्ने हुन्छ, नै भने तपाईँलाई धेरै गाह्रो हुन्छ। यहाँ चाहिँ मैले प्राय एक्लै गर्ने बानी छ, त्यसैले एक्लै गरिरहेको छु। तपाईँहरू चाहिँ दुईवटा भएर गर्नुपर्ने हुन्छ, एकदम सजिलो हुन्छ। काम गर्दा जहिले पनि एकदम सजिलो तरिकाले, कम्फर्ट तरिकाले गर्नुपर्ने हुन्छ। काम गर्ने हो, त्यहाँ कामले हामीलाई गर्ने होइन, त्यसैले एकदम आरामले गर्नुपर्ने हुन्छ। अब मैले अहिले बेस ठोकेको ठाउँमा लाइटलाई जोड्छु। लाइट जोड्नको लागि पनि एउटा हाफ पोइन्ट र न्युट्रलको आवश्यकता हुन्छ। त यहाँ मैले न्युट्रल र हाफ पोइन्ट राखेर यस्तो किसिमले लाइटको चोकलाई फिट गर्ने प्रयास गरिरहेको छु। तपाईँहरूले पनि त्यस्तै गरेर आरामले जोड्नुपर्ने हुन्छ। यो लाइटको चोकलाई जोड्दा चाहिँ एकदम टाइट गर्नुपर्ने हुन्छ। लुज गर्नुभयो भने तपाईँको पछि लाइट नबल्न पनि सक्छ। त्यसैले एकदम टाइटसँग तारलाई दुईवटा जोइन गरेर त्यहाँ कालो टेपले राम्ररी इन्सुलेट गर्नुपर्ने हुन्छ। अब यहाँ मैले न्युट्रल र हाफ पोइन्टलाई जोडेँ, त्यसै गरी तपाईँहरूले पनि जोड्न सक्नुहुन्छ। अब मैले यहाँ लाइट फिट गरेर अर्कोतिर लाइन लिएर जाने प्रयास गर्नेछु। यहाँ चाहिँ मैले चोकलाई लगाइसकेँ। अब यहाँ यस्तो किसिमले उता तारलाई लाने प्रयास गरिरहेको छु। यसरी तार लैजाँदा धेरै कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। कुनै पोइन्ट नछुटुन्, पोइन्ट नछुटाइकनै आरामले धेरै कुरा ख्याल गरेर लानुपर्ने हुन्छ। अब यहाँ मैले लाइट फिट गरेर एकैचोटि यहाँ सक्नेछु। यहाँ लाइट फिट गर्दा आरामले नआत्तिकनै यस्तो किसिमले लगाउनु पर्ने हुन्छ। अब लाइट लगाइसकेपछि तपाईँहरूले त्यहाँ स्क्रु हुन्छन् दुईवटा, ती स्क्रुको सहायताले लाइटलाई अडाउन सक्नुहुन्छ। लाइटहरू अडाउँदा एकदम सिधा राखेर सबैतिर मिलाएर आरामले गर्नुपर्ने हुन्छ। जस्तो किसिमले मैले यहाँ लगाउनु प्रयास गरिरहेको छु त्यस्तै गरी तपाईहरूले पनि आरामले नआत्तिकनै लगाउनु पर्ने हुन्छ। लगाइसकेपछि लाइटको कस्तो बसिरहेछ त्यस कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। हुन त मार्किङ गरिसकेपछि लाइट एकदम सिधा बस्छ, यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो देखिएछ, त्यस्तै गरी गर्न सक्नुहुन्छ। अब सबैतिर मैले यस्तै गरी वायरिङ गर्ने प्रयास गरिरहेको छु। तपाईहरूले पनि त्यस्तै गरी आरामले वायरिङ गर्नुपर्ने हुन्छ। तारहरू चाहिँ सबै ख्याल गरेर लानुपर्ने हुन्छ। तार लैजाने क्रममा सबैमा चाहिने ठाउँमा सबै हाफ पोइन्ट हुनुपर्ने हुन्छ र न्युट्रल त्यहाँ सबैतिर पुग्नुपर्ने हुन्छ। त्यसैले तार चाहिँ एकदम ख्याल गरेर आरामले नआत्तिकनै वायरिङ गर्नुपर्ने हुन्छ। दुई पटक तिन पटक गर्नुपर्ने हुनसक्छ, नत्र तपाईँहरूले कुनै पोइन्ट छुटाउनु भयो भने त्यसैले एकदम ख्याल गरेर आरामले गर्नुपर्ने हुन्छ। चाहिँ मैले बिचमा एउटा ट्याग लाइटको लागि छोडेँ अनि लाइटको लागि यहाँ पनि ट्याग लाइट बस्ने हुन्छ, त्यसैले यहाँ पनि एउटा पोइन्ट निकाल्दैछु। अनि यस्तै गरी तपाईँहरूले पनि एकदम ख्याल गरेर कहाँ कहाँ के पोइन्ट बस्छ त्यसअनुसार निकाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ पछि लाइट एकदम धेरै लगाउनु भन्ने छ, त्यसैले मैले बिचबिचमा धेरै हाफ पोइन्ट र न्युट्रल छोडिदिएको छु। नै भने पछि फेरि मलाई रिवायरिङ गर्नुपर्ने हुन्छ, त्यसैले अहिले नै मैले धेरै पोइन्टहरू छोडिदिएको छु र मलाई पछि लाइट राख्ने बेलामा एकदम सजिलो होस् भन्ने किसिमले यहाँ चाहिँ सबैतिर वायरिङ गरेर भइसक्यो। अब मैले यहाँ सबैतिर लाइट फिट गर्दैछु। लाइट फिट गर्दा चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ, यो सिधा मार्किङ गरेको भागलाई नछोडिकन गर्नुपर्ने हुन्छ। यस्तो किसिमले लाइटलाई तलबाट समातेर साइडमा रहेका प्वालहरूमा यस्तो किसिमले स्क्रुप लगाउनु पर्ने हुन्छ। अनि स्क्रुपलाई एउटा स्क्रुड्राइभरको सहायताले एकदम राम्रोसँग टाइट गर्नुपर्ने हुन्छ। जसरी मैले यहाँ गरिरहेको छु तपाईँहरूले पनि त्यसै गरी नआत्तिकनै गर्नुपर्ने हुन्छ। तब लाइट एकदम राम्रोसँग बलियोसँग अडिन्छ। साइडका स्क्रुपहरू लुज भयो भने माथि हल्का ग्यापिङ देखिने, लाइटको माथि हल्का ग्यापिङ देखिने समस्या हुन्छ। त्यसैले एकदम राम्रोसँग टाइट गर्नुपर्ने हुन्छ। लाइट गरेर फिट गरेर भएँ मैले। अब अर्को ठाउँमा पनि त्यस्तै गरी लाइट फिट गर्न लागिरहेको छु। यहाँ पनि त्यस्तै गरी लाइटलाई सिधा हेरेर लाइटको चोकलाई को टुप्पालाई हल्का छिलेर अनि तारलाई छिलेर एकदम राम्रोसँग कनेक्सन गर्दैछु। यो कनेक्सन गर्दा चाहिँ एकदम टाइटसँग गर्नुपर्ने हुन्छ र कनेक्सन गरिसकेपछि इन्सुलेट टेपले राम्रोसँग टेपिङ गर्नुपर्ने हुन्छ। यहाँ मैले गरे जस्तो गरी आरामले टेपिङ गर्नुपर्ने हुन्छ र एकदम राम्रोसँग टेपिङ गरेर यस्तै लाइटको चोकलाई राम्ररी अडाएर एकदम लाइट सिधा बनाएर साइडबाट स्क्रुको सहायताले यस्तो किसिमले आरामले टाइट गर्नुपर्ने हुन्छ। जति राम्रो टाइट भयो त्यति राम्रो हुन्छ। त्यसैले यो टाइट गर्ने क्रममा चाहिँ हतार गर्नु हुँदैन, एकदम राम्ररी आरामले टाइट गर्नुपर्ने हुन्छ। यो जसरी मैले यहाँ गरिरहेको छु त्यस्तै किसिमले टाइट गर्नुपर्ने हुन्छ। अब मैले यहाँ सम्पूर्ण लाइटहरू टाइट गरेर भइसकेँ। अब मैले यहाँ यस्तो किसिमको ट्याग लाइटको बेस लगाउने प्रयास गर्नेछु। यो ट्याग लाइटको बेसकोमा चाहिँ दुईटा मा यस्तो गरी खोलेर फेस र न्युट्रलको लागि तार अहिले नै हाल्यो भने एकदम सजिलो हुन्छ। उहाँ माथि गएर बेसमा हाल्न अलिक गाह्रो हुन्छ, त्यसैले अहिले नै ट्याग लाइटमा यस्तो किसिमले वायर हाल्दैछु। तपाईँहरूले पनि यस्तै गरी पहिल्यै वायर हाल्नुभयो भने सजिलो हुन्छ। जहिले पनि ट्याग लाइट माथि बेस बसाउँदा उहीँ माथि नै वायर हालौँला भनेर अलिक गाह्रो हुन्छ। त्यसैले तल बेस नलाउँदै थोरै 1 मिटर जतिको वायर गरेर यस्तो किसिमले हाफ हाफ मिटर गरेर लगाउनु पर्ने हुन्छ। अथवा पोइन्ट कहाँ छोड्नुभएको छ त्यही किसिमले यस्तो किसिमले लगाउनु पर्ने हुन्छ। यहाँ मैले जस्तो किसिमले लगाएको छु तपाईँहरूले पनि आरामले यस्तै गरी लगाउनु पर्ने हुन्छ र यो प्वालदेखि छिराउनु पनि सक्नुहुन्छ, नभए माथिको क्यापको पछाडिबाट पनि छिराउन सक्नुहुन्छ। यहाँ चाहिँ मैले प्वालबाट छिराएको छु किनभने त्यहाँ मेरो उहीँ म साइडमा छ, त्यसैले प्वालबाट छिराएर यस्तो किसिमले लगाउँदैछु। अब यो क्यापलाई लगाइदिइसकेपछि कहाँ लगाउने हो त्यो ठाउँ हेरेर नापेर एकदम सेन्टर जस्तो गराएर सिधा बनाएर मार्किङ गर्नुपर्ने हुन्छ। यो बिच बिचमा दुईवटा स्क्रुप लगाउनु भएको हुन्छ, त्यहाँ बिचमा लगाउनु पर्ने हुन्छ। यहाँ मार्किङ चाहिँ तपाईहरुले पेन्सिल वा कुनै मार्करको सहायताले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले दुईटा मार्किङ गरेर सकिसकेँ। अब ड्रिलको सहायताले यस्तो किसिमले प्वाल गर्दैछु। तपाईहरुले पनि आरामले नआत्तिकन प्वाल गर्नुपर्ने हुन्छ। यसरी प्वाल गरिसकेपछि यो ग्रिप जुन यस्तो किसिमले घुसाएर हल्का ह्यामरको सहायताले हानेपछि भित्र जान्छ। राम्ररी दुईवटा स्क्रु ग्रिपहरू लगाइसकेपछि त्यस जुन ट्याग लाइटको बेस छ त्यसलाई स्क्रुको सहायताले माथि फिक्स गर्नुपर्ने हुन्छ। मैले पनि अब यहाँ बेसलाई फिक्स गर्ने प्रयास गर्दैछु। यो बेस फिक्स गर्दा चाहिँ एकदम मिलाएर गर्नुपर्ने हुन्छ। उताको मैले गरिसकेँ, अब यताको लागि पनि त्यस्तै गरी नापेर गर्न लागिरहेको छु। यो बेसलाई चाहिँ एकदम राम्ररी मार्किङ गर्नुपर्ने हुन्छ। तपाईहरुले सिधा हेर्न हतार नगरेर बरु 2-3 पटक गरेर सिधा हेर्नुपर्ने हुन्छ। यहाँ मैले सम्पूर्ण नापेर मार्किङ गरिसकेँ। अब यसलाई चाहिँ ड्रिलको सहायताले होल गर्दैछु। दुईवटा होल यस्तो किसिमले गरेर त्यसमा ग्रिप अडाउने प्रयास गर्नेछु। यसले चाहिँ राम्ररी ड्रिल नभएकोले मैले हेर्दैछु। अब एकदम राम्रोसँग ड्रिल गरेर यसलाई चाहिँ यस्तो किसिमले राम्ररी ड्रिल गर्नुपर्ने हुन्छ। सिलिङमा ड्रिल गर्दा अलिक गाह्रो हुन्छ, तर ह्यामरिङ ड्रिल मिसिङ भएपछि एकदम सजिलो हुन्छ। यस्तै किसिमले दुईवटै मार्किङ गरेको ठाउँमा होल गर्नुपर्ने हुन्छ। यहाँ मैले पनि एउटा होल गरेर सकिसकेँ। अर्को साइडमा यस्तो किसिमले होल गर्दैछु। तपाईहरुले पनि यस्तै गरेर होल गर्नुपर्ने हुन्छ। अनि होल गरिसकेपछि ग्रिप लगाएर त्यहाँ यस्तो किसिमले ग्रिप लगाएर त्यो च्याम्बरलाई स्क्रुको सहायताले अडाउनु पर्ने हुन्छ। यहाँ
राम्रोसँग ग्रिप नभएकोले मैले फेरि ड्रिल गरेर फेरि राम्रोसँग होल गर्दैछु। अघिको होल चाहिँ अलि सानो राम्रै भएको थिएन, त्यसैले फेरि होल गरेर ग्रिप ठोक्दैछु। अहिले चाहिँ राम्रोसँग ग्रिप पनि गएको छ। यस्तै गरी आरामले होल गर्नुपर्ने हुन्छ। अलि राम्रोसँग होल भएन भने ग्रिप छिर्दैन। अब चाहिँ यो बेसलाई यस्तो किसिमले स्क्रुको सहायताले अडाउनु पर्ने हुन्छ। यहाँ जसरी मैले स्क्रुको सहायताले यसरी अडाउँदैछु त्यस्तै किसिमले आरामले स्क्रु लगाएर अडाउनु पर्ने हुन्छ। यहाँभित्र चाहिँ एउटा स्क्रु लगाउने होल हुन्छ, त्यहाँबाट छिराएर यसरी अडाउनु पर्ने हुन्छ। अब यसरी राम्रोसँग टाइट भइसकेपछि यो च्याम्बरमा जति ट्याग लाइट लगाए पनि थाम्छ। यो च्याम्बरमा एकदमै राम्रोसँग लगाउनु पर्ने हुन्छ। अब चाहिँ हामीले यसलाई लाइन सप्लाई दिन्छ। यताबाट क्याप खोलेर पहिला उता बिचमा छोडेको तारहरूलाई यहाँबाट निकालेर एकदम आरामले कनेक्सन गरिन्छ। यो कनेक्सन गर्दा चाहिँ हतार गर्नुहुन्न। जसरी मैले आरामले खोलेर तार निकाल्दैछु त्यस्तै गरी निकाल्नुपर्ने हुन्छ र तारहरूलाई यसरी जोइन गर्नुपर्ने हुन्छ। यो जोइन गर्ने क्रममा पनि एकदम टाइटसँग गर्नुपर्ने हुन्छ। जस्तो किसिमले अलिकति छिलेर मैले यस्तो किसिमले टाइट गर्दैछु त्यस्तै किसिमले गर्नुपर्ने हुन्छ। मैले यहाँ दुईवटै लाइन र न्युट्रललाई कनेक्सन गरिसकेँ। अब मास्किङ टेप वा कालो टेपले यस्तो किसिमले टेप लगाएर एकचोटि बालेर हेर्दैछु। सबै लाइटहरू एकदम राम्रोसँग बल्यो। अनि ट्याग लाइट पनि हामीले राख्नेछौँ। अहिले चाहिँ यिनी लाइटहरू पैनहरू बालेर उज्यालो बनाइदिँदैछु। यहाँ फर्निचरको काम चलिरहेको, त्यसैले अँध्यारो भएर लाइटको बनाउँदैछु।
यहाँ लाइट पङ्खाहरू सबै एकदम राम्रोसँग चलेको छ। उता मैले ट्याग लाइट पनि जोडेको छु, ट्याग लाइट पनि एकदम राम्रोसँग बलेको छ। मैले तपाईहरुलाई उतापट्टि चाहिँ ट्याग लाइट लगाउनु पनि सिकाउने छु। यहाँ मैले ट्याग लाइट लगाइसकेको छु। यहाँ चाहिँ ट्याग लाइट कसरी लगाउने भन्दा यहाँ यस्तो किसिमको ट्याग लाइट तपाईहरुले यहाँ अन र अफ लेखेको एउटा स्विच हुन्छ, त्यसलाई अफ साइडमा हल्का दाबेपछि जसरी यहाँ मैले अन र अफ लेखेको छ, अब त्यहाँ अफमा यस्तै दाबेपछि अन लेखेको साइडमा हल्का भाउ ग्यापिङ यस्तो प्वाल हुन्छ, त्यहाँ त यस्तै तानेपछि यसरी माथिको घुम्छ। अनि अर्को साइडमा पनि त्यस्तै गरी अफ लेखेको साइडमा हल्का दाबेपछि अन लेखेको साइडबाट यस्तै तानेपछि खुल्छ। अब यसरी यसलाई चाहिँ हामीले सिधै लगाएर हाल्दै यसरी सिधै लगेर सिट स्वाट्ट घुसाउने अनि यता अन लेखेको साइडतिर माथि खुलेको उसलाई लिएर अलि जोडले दाबेपछि लक हुन्छ। अनि यसलाई जता मोड्दा पनि हुन्छ। यो लाइट पनि एकदम राम्रोसँग बलेको छ। यस्तै गरी तपाईँहरूले ट्याग लाइटहरू लगाउन सक्नुहुन्छ। ट्याग लाइट लगाउन एकदम सजिलो हो, त्यो बेस बसाल्न मात्रै गाह्रो। यहाँ र्याकहरूमा लाइटहरू हाल्न छ, मैले केही समयमा हाल्नेछु। यो र्याकहरूमा लाइटहरूको डिजाइन पनि निकालेको छु, पोइन्टहरू छोडेको छु। यहाँ र्याकको लाइटहरू पनि सबै हालिसकेँ। अब काम मेरो फाइनल भयो। अब यहाँको काम मेरो सम्पूर्ण सकियो। अब यो सोरुम यस्तो किसिमको देखिएको छ, एकदम राम्रो देखिएको छ यो सोरुम। सोरुममा लाइट सिस्टमहरू एकदम राम्रोसँग पुगेको छ।
त्यही भएर तपाईँहरूले लाइट।